फ्रेन्ड्स, आज धेरै दिनपछि मैले यो DJI को मिनी 4K भन्ने ड्रोन क्यामेरा लिइसकेको छु र धेरै दिनदेखि मैले यो DJI mini 4K किन्ने सोचिरहेको थिएँ। यो मैले किन्न त लगभग धेरै नै भइसक्यो। आज यो DJI mini 4K घरमा ल्याइसकेपछि पनि यसलाई अनबक्सिङ गर्ने मौका मिलिरहेको थिएन र झन्डै झन्डै 15 दिनपछि, 15 भन्दा पनि अझै लगभग 15-20 दिन नै भइसक्यो होइन यो DJI mini 4K camera ल्याएर राखेको र आज फाइनली DJI mini 4 को अनबक्सिङ गर्ने मौका मिलेको छ र क्यामेरामा मलाई साथ दिँदै हुनुहुन्छ ममता चौधरीले होइन, मेरो वाइफले। र धेरै दिनदेखि मैले रिक्वेस्ट पनि गरिरहेको हो, टाइम चाहिँ मिलिरहेको थिएन साथीहरू। र आज फाइनली हेरौँ मिनी 4K को यो एडभेन्चर कम्बो प्याकमा के के रहेको छ भन्ने कुरा यहाँहरू सम्पूर्णलाई देखाउन चाहन्छु आजको यो स्पेसल अनबक्सिङ भिडियो यहाँहरूको लागि। र हेरौँ आज यो DJI mini 4K मा के के आउने गर्छ भन्ने कुरा यहाँहरू सम्पूर्णको लागि यो DJI mini 4K unboxing गरेर देखाउन चाहन्छु र यसभित्र के के सामानहरू हामीले पाउने गर्छौँ। र मैले यो DJI mini 4K camera काठमाडौँमा ओलिज स्टोर भन्ने बबर महलमा जुन अफिस रहेको छ, स्टोर रहेको छ, त्यहाँबाट मैले यो किनेको थिएँ। र मैले यसलाई किन्दाखेरि मलाई यहीँनिर तपाईँले देख्न सक्नुहुन्छ 75,500 रुपिज परेको थियो यसलाई होइन। र फाइनली त्यत्रो लगानी गर्दा पनि मैले अहिलेसम्म हुन त मलाई एकदमै चाहना कुनै एउटा ड्रोन किन्छु भन्ने होइन, र यो बजेट फ्रेन्डली प्लस तपाईँको बजेट फ्रेन्डली पनि अनि युजर फ्रेन्डली भनौँ न सुरु बिगिनर्सको लागि, किनभने मेरो यो फर्स्ट ड्रोन रहेको छ। त्यस कारणले गर्दाखेरि सुरुमै एकदमै हाई भेरिएन्टमा जानुभन्दा पनि 75,500 एकदम बजेट फ्रेन्डली लाग्यो र फाइनली यही नै मैले किनेँ होइन। योभन्दा पनि धेरै राम्रो राम्रो मिनी सिरिजहरूमा तपाईँको ड्रोन क्यामेराहरू छ, तर अहिलेको लागि मैले यो DJI mini 4K नै किनेँ होइन। र अब सुरु गरौँ आजको यो अनबक्सिङ। डबल प्रेस गरेर ल फाइनली अब हामी यो यसलाई अनबक्सिङ गर्नु गइरहेका छौँ होइन। र यो माथिको प्लास्टिकले सिल गरिएको हुन्छ, यसलाई मैले काट्दैछु यहाँबाट चक्कुको सहाराले। र फाइनली हेर्न चाहन्छु अब के के रहेको छ होइन। यो प्लास्टिकलाई हामीले यसरी काट्नेछौँ साथीहरू, प्लास्टिकलाई हामीले यसरी निकाल्दैछौँ। फाइनली यसलाई मैले यसलाई साइडमा राखिदिन्छु होइन। र यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ हरियो रङको एउटा स्टिकर रहेको छ र फाइनली यो स्टिकर पनि निकाल्नु पर्ने हुन्छ। स्टिकर त अब स्टिकर पनि काटिसकेको छु मैले होइन। र अब यो स्टिकर निकालिसकेपछि हामी फाइनली अनबक्स गर्दैछौँ, यसलाई खोल्दैछौँ। खोलिसकेपछि तपाईँहरूले यहाँ एउटा समथिङ के क्युआर कोड दिएको छ, स्क्यान क्युआर कोड, यो फ्लाइ एपको लागि रहेछ यो चाहिँ होइन। र त्यसै गरी यहाँ बक्सभित्र तपाईँले एउटा अर्को ब्याग पनि पाउन सक्नुहुनेछ, एकदमै राम्रो ब्याग होइन। अब यो केसलाई, यो बक्सलाई मैले त साइडमा राखिदिएँ साथीहरू होइन। जे छ यो सामानहरू सबै यसैभित्र रहेको छ, DJI को यो बक्सभित्र रहेको छ र एकदमै प्रिमियम क्वालिटीको ब्याग रहेको छ होइन, देख्न सक्नुहुन्छ यहाँनिर। र यो ब्यागभित्र के के आउँछ भन्ने कुरा यहाँ तपाईँलाई सम्पूर्णलाई देखाउँदैछु मैले। एक्साइटमेन्टमा मेरो बोली पनि एकदमै लडबडिरहेको छ साथीहरू होइन, यहाँ देख्न सक्नुहुनेछ। र सुरुमा हामीले यहाँ देख्न सक्छौँ एउटा DJI को यो रिमोट कन्ट्रोल रहेको छ होइन, रिमोट कन्ट्रोलर रहेको छ। यसलाई मैले यहाँ साइडमा यो बक्समाथि नै राखिदिएँ साथीहरू यहाँ होइन। र त्यसै गरी अर्को रहेको छ यो हामीसँग ब्याट्री रहेको छ। ब्याट्री पनि अब यो तपाईँको ब्याट्री केस रहेको छ, यसमा तिन तिनवटा ब्याट्री होइन, तिनवटा ब्याट्री हुने गर्छ। एउटा चाहिँ हाम्रो यो DJI को यो के अरे उसमा हाम्रो ड्रोनभित्र नै राखिएको हुन्छ र दुईवटा ब्याट्री तपाईँले यहाँ देख्न सक्नुहुन्छ, एउटा यहाँ खाली रहेको छ। पछि यो ड्रोनभित्रको ब्याट्री चाहिँ यहाँ हामीले लगाउन सकिन्छ अथवा तीनवटा स्पेयर ब्याट्री सँगै आउने गर्छ हैन। यो ब्याट्री केस जसलाई चाहिँ हामीले चार्ज पनि गर्न सक्छौँ र यो चार्जिङ केस एकैचोटि तीनवटै ब्याट्रीहरू साइमल्टेनियसली एकैचोटि चार्ज पनि गर्न सक्नुहुनेछ हैन। यो ब्याट्री केस यहाँ राखिदिएँ मैले। र त्यसपछि तपाईँको यो ड्रोन रहेको छ। ड्रोन एकदमै सानो ड्रोन हैन, हातमा यसरी आउन सक्ने, एकदमै 249 ग्राम्सको रहेको छ यो ड्रोन चाहिँ। र त्यसै गरी अब यो अहिलेलाई मैले यहीँ राखिदिएँ हैन यसलाई चाहिँ, र अहिले त्यसलाई पनि हामीले खोलेर हेर्नेछौँ। र यसभित्र चाहिँ तपाईँहरूले अन्य सामानहरू के के पाउन सक्नुहुन्छ भन्दाखेरि यो तपाईँको केबल्सहरू दिएको छ हैन, विभिन्न डिभाइसहरू जोड्न मिल्ने। अब कुनै यो तपाईँको हाम्रो एन्ड्रोइडमा युज हुने खाले छ भने, कुनै चाहिँ उसमा आइफोन युजर हुनुहुन्छ भने त्यही अनुसारको केबल्सहरू दिएको छ। यो टाइप सी केबल रहेको छ जुन तपाईँहरूले यो हाम्रो ब्याट्री चार्ज गर्दाखेरि युज गर्न सक्छौँ हामीले योलाई हैन। र त्यसै गरी यहाँ अरू थुप्रै यो पङ्खाहरू भनौँ न, प्रोपेलर्स पनि भन्ने गरिन्छ यसलाई इङ्ग्लिसमा हैन। 1 2 3वटा, 3 जोडी प्रोपेलर्सहरू, यसको मतलब यहाँनिर तीनवटा जोडी जोडी रहेको छ। लगभग 12वटा प्रोपेलर्सहरू छ यहाँ हैन, 3 4वटा छ एउटामा, भनेपछि 12वटा पङ्खाहरू एक्स्ट्रा दिएको छ हामीलाई यसमा। र अरू सामानहरू एउटा यो के रहेको स्क्रु, सानो स्क्रु रहेको छ यो एउटा हैन, तपाईँले प्रोपेलर्सहरू टाइट गर्नको लागि अथवा त्यसलाई खोल्नको लागि। अब यो त सिलिका जेल भन्ने गरिन्छ, यो के को लागि राखिन्छ I don't know हैन। र यति नै रहेको छ आजको यो अनबक्सिङ। अरू सामानहरू खासै रहेको छैन, तर ब्याग चाहिँ एकदमै प्रिमियम क्वालिटीको लाग्यो हैन। ब्याग चाहिँ जसमा चाहिँ हामीले यो DJI को सम्पूर्ण यो जति पनि सामानहरू रहेको छ एकैचोटि यसमा राखेर क्यारी गर्न सक्छौँ र आफूले चाहेको ठाउँमा लान सक्छौँ। र यति नै हो सामानहरूको कुरा गर्दाखेरि यति नै रहेको छ। र फाइनली हामी अब ड्रोन कस्तो रहेको छ त भन्ने कुरा यहाँ हेर्न गइरहेका छौँ। र यसलाई एउटा प्लास्टिकमा ऱ्याप गरिएको छ हैन, एकदमै राम्रोसँग सिल्ड गरेर राखिएको छ। एकदमै यसको चाहिँ यो सिल गरिएको चाहिँ एकदमै स्ट्रङ रहेको छ। र फाइनली ड्रोन चाहिँ यस्तो रहेको छ साथीहरू, ड्रोन हैन, फाइनली ड्रोन यस्तो रहेको छ, DJI को ड्रोन हैन। तपाईँहरूले एकदम क्युट ड्रोन देख्न सक्नुहुन्छ, अन्डर 249 ग्राम्सको हैन, एकदमै राम्रो, जुन चाहिँ मेरो हत्केलाभित्र एकदमै राम्रोसँग फिट भइरहेको छ यतिखेर। र तपाईँहरूले यो ड्रोन यहाँ देख्न सक्नुभयो हैन। यसै गरी अब यो तल स्टिकर्सहरू दिएको छ, please use the propeller holder to protect the propellers when storing, अथवा स्टोरिङ गर्दाखेरि तपाईँको यो एउटा प्रोपेलरहरूलाई चाहिँ एकदम अलिकति राम्रोसँग म्यानेज गर्नको लागि यसरी राखिएको छ हैन। यो दिएको छ यो माथिबाट एउटा लक गर्ने, यसलाई यसरी निकाल्न पनि सक्छौँ हामी हैन, यसरी निकाल्न सक्छौँ। र हामीले यसलाई फोल्ड गर्दाखेरि, अनफोल्ड गर्दाखेरि जहिले पनि तपाईँको एउटा फर्स्ट अगाडिको प्रोपेलर्सहरू, अब यो पखेटाहरू रहेको छ हैन, पखेटालाई चाहिँ हामीले पखेटाहरूलाई यो अनफोल्ड गर्दाखेरि यो माथिको एउटा स्टिकर छ, स्टिकरलाई मैले निकाल्दैछु। स्टिकर निकालिसकेपछि मात्रै अनफोल्ड गर्न सक्छौँ। र अनफोल्ड गर्दाखेरि हामीले पहिला माथिको अगाडिको पखेटाहरूलाई यसरी चाहिँ अनफोल्ड गर्न सक्छौँ। र त्यसै गरी पछाडिका दुईटा पखेटाहरू जुन रहेको छ यो यसरी साइडबाट खुल्दैन कि यो तलबाट चाहिँ यसरी घुमाएर यसरी खोल्न सक्छौँ हैन। यसरी चाहिँ खुल्ने गर्छ यो चाहिँ, तपाईँ यसरी खोल्न सक्नुहुनेछ यसलाई। र यसरी खोलिसकेपछि तपाईँले यसरी नै कुनै सर्फेसमा राखेर यसलाई उडाउन सकिन्छ साथीहरू हैन। फाइनली ड्रोनको लुक्स यस्तो आयो हैन।
र यहाँनिर हामीले चाहिँ यो अगाडिको यो गिम्बल प्रोटेक्टर मेन क्यामेरा जुन रहेको छ त्यसलाई चाहिँ एउटा बाहिरबाट एउटा कभर दिएको छ हैन, त्यसलाई चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ। यो कभरलाई पनि स्टिकरिङ गरेर चाहिँ राखिएको छ हैन। यो चाहिँ विशेष गरी यसलाई यसरी स्टिकरलाई यहाँबाट यसरी निकाल्न सकिन्छ। स्टिकरलाई निकालेर मात्रै हामी यसलाई यो निकाल्न सक्छौँ। यसलाई अब यसरी हल्का हल्का पुल गर्नुपर्छ सायद यसलाई हैन। यसलाई पुल गरिसकेपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर पनि स्टिकरहरू दिएको छ यहाँनिर। यसलाई पनि मैले निकालिदिएँ साथीहरू। र यसरी देख्न सक्नुहुन्छ ड्रोन चाहिँ यसरी देखियो हैन अनबक्स गरिसकेपछि। र फाइनली म तपाईँहरूलाई फेरि पनि भन्न चाहन्छु हामी ड्रोनसँग के के कुराहरू आउने गर्छ भन्ने कुरा। र अर्को रहेको छ हामीसँग यो ब्याट्री रहेको छ यहाँनिर। ब्याट्री भन्ने साथीहरू ब्याट्री होइन, यो ब्याट्री यो रिमोट रहेको छ हैन। तपाईँले यसरी तानेर यसलाई बाहिर निकाल्न सकिन्छ। यहाँ हामीले कुनै मोबाइल राखेर चाहिँ यसरी केबलहरू जोडेर चाहिँ एट्याच गर्नुपर्ने हुन्छ एक आपसमा। अनि यो रिमोटको पछाडि यो चाहिँ साइडमा यस्तो राखिएको हुन्छ। यो कसरी निकाल्न सकिन्छ भन्ने यसरी पुल गर्दाखेरि यसलाई जोयस्टिक पनि भन्ने गरिन्छ। र यसलाई यहाँनिर यसरी स्क्रु गर्नुपर्ने हुन्छ हैन। यसरी गरिसकेपछि तपाईँले अर्को साइडतिर पनि रहेको छ एउटा, यसलाई पनि यहाँ स्क्रु गर्नुपर्ने हुन्छ। स्क्रु गरिसकेपछि तपाईँले यसलाई यसरी साइडवेज तल माथि सबैतिर घुमाउन सक्नुहुनेछ हैन। र यो ड्रोनलाई कन्ट्रोल गर्न सक्नुहुनेछ, अगाडि लाने अथवा पछाडि लाने, कता लाने हैन, तपाईँले उडाउने, टप माथि लैजाने, यस्ता कुराहरू यसबाट गर्न सकिन्छ। र हामीले आज यो अनबक्सिङ भिडियो बनाइरहँदाखेरि हामीले के के सामानहरू पायौँ भन्ने कुरा यहाँहरू सम्पूर्णलाई राखिसकेको छु। र आगामी दिनमा पनि अब यही ड्रोनबाट मैले मेरो यस च्यानलमा चाहिँ मेरो युट्युब च्यानल ज्ञानेन्द्र चौधरी मेरै नामबाट रहेको छ, त्यो च्यानलमा चाहिँ भिडियोजहरू राख्नेछु। र आगामी दिनमा यसको भिडियोजहरू अथवा यसको कस्तो आउने गर्छ भन्ने कुरा तपाईँहरूले क्रमशः बिस्तारै यहाँहरू सम्पूर्णको लागि राख्ने नै छु। र अहिलेलाई आजको भिडियो अब यहीँ नै अन्त्य गर्न चाहन्छु। र यहाँहरू सम्पूर्णलाई रिक्वेस्ट गर्न चाहन्छु, यदि तपाईँहरू फर्स्ट टाइम मेरो यस च्यानलमा हुनुहुन्छ भने कृपया मेरो यस च्यानललाई लाइक, सेयर र त्यसै गरी सब्सक्राइब पनि गरिदिनु होला र मलाई अझ यस्ता इन्ट्रेस्टिङ भिडियोजहरू तपाईँहरूको लागि लिएर आउन सकौँ भन्ने कुरा यहाँहरू सम्पूर्णलाई रिक्वेस्ट गर्न चाहन्छु। र अन्ततः क्यामेरामा हुने मेरो वाइफलाई पनि धेरै धेरै धन्यवाद, आजको यो अनबक्सिङ भिडियो बनाउनमा मलाई हेल्प जुन गर्नुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु। र आजको लागि यो अनबक्सिङ भिडियो यहीँ नै अन्त्य गर्न चाहन्छु। र आगामी दिनमा तपाईँहरू सम्पूर्णको लागि भिडियोजहरू, ड्रोन फुटेजहरू लिएर आउनेछु। त्यति दिनसम्मको लागि यहाँहरू सम्पूर्णबाट बिदा हुन चाहन्छु। हस् त, thank you यहाँहरू सम्पूर्णलाई।